हेर्नुहोस् त, हामी कम्पलसरी म्याथको 2075 साल 109 एपी अन्तर्गतको प्रश्न नम्बर 20 मा छौँ। 20 ले के भन्छ भने दिएको तथ्याङ्कबाट मध्यिका निकाल्नुहोस् भन्छ। हामीलाई एउटा डाटा दिएको छ, त्यो डाटाबाट मध्यिका निकाल्नुहोस्, मेडियन निकाल्नुहोस् भन्छ। त्यो मेडियन निकाल्नको लागि सबैभन्दा पहिला तपाईलाई एउटा टेबल चाहिन्छ। मैले यसलाई भने प्राप्ताङ्कलाई मैले मार्क्स भने, अनि विद्यार्थी सङ्ख्यालाई मैले फ्रिक्वेन्सी भने। जे दिएको छ मैले त्यसलाई मात्रै सारेँ पहिला। 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 भनेर मैले यहाँ लेखेँ। यहाँ मैले यसलाई अब हामीलाई यति भएर पुग्दैन। जहिले पनि मेडियन निकाल्दा हामीलाई के चाहिन्छ त? क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, सञ्चित बारम्बारता। यो बारम्बारता हो, बारम्बारता भनेको नम्बर होइन, कति पटक आएको छ। सञ्चित बारम्बारता भनेको सञ्चय गरेको बारम्बारता। पहिले बारम्बारतालाई मैले लेखेँ 2 3 5 4 6, यो दिएको कुरा हो। अब सञ्चय गरेको निकाल्ने हो नि त, यहाँ के सञ्चय गर्यो? 2 मात्रै हो। अब यसलाई सञ्चय गर्यो भने के हुन्छ? 3 र 2 सञ्चय गर्दा 5 भयो, 5 र 5 सञ्चय गर्दा 10 भयो, 10 र 4 सञ्चय गर्दा 14 भयो, 6 मा 14 सञ्चय जोड्दा 20 भयो। सञ्चित भनेको जोड्ने, पहिलाको जोडेको भनेको, यो र यो केही पनि छैन, यहाँभन्दा अगाडि केही थिएन। अब यहाँ 3 छ, पहिला 2 थियो, जोड्दा 5 भयो, 5 र 5 जोड्दा 10, 10 र 4 जोड्दा 14, 14 र 6 जोड्दा 20। त्यसो भए नम्बर अफ स्टुडेन्ट यो टोटल कति रहेछ त हेर्नुहोस् त, यो जोड्नुहोस् त 20, यो जति छ त्यति नै हुन्छ, हुनुपर्छ। गरेर हेर्नुहोस्, 2 3 5, 5 5 10, 4 14 र 6 ले 20। त्यसो भए तपाईँलाई मध्यिका निकाल्न भन्दा पहिला मध्यिका पर्ने स्थान के हो त निकाल्नुहोस् पहिला। मध्यिका पर्ने स्थान कुन स्थानमा पर्छ त भन्दा n को ओभर 2 होइन त। मध्यिका भनेको n over 2 हो, 2 औं पद हो। त्यो भनेको के त? 20 ओभर 2 भनेको दशौं पद भयो। भनेपछि मध्यिका कहाँ पर्दो रहेछ त? दशौं पद भनेपछि यहाँ हेर्नुहोस्, 10 कहाँ छ त? 5 भन्दा ठुलो 10 त यहाँ एक्ज्याक्टली 10 छ। त्यसो भए हाम्रो इन्टरभल कहाँ पर्छ त? यो इन्टरभलमा मध्यिका पर्छ। देयरफोर मध्यिका पर्ने स्थान के भयो त? 40 to 60 हो। त्यसो भए तब मध्यिका पर्ने स्थान 60 हो भने भन्नुहोस् त यसमा लोवर लिमिट के छ? तल्लो भ्यालु भनेको, तल्लो मान भनेको कति छ त? 40 छ। फ्रिक्वेन्सी, यसको फ्रिक्वेन्सी के छ हेर्नुहोस् त? 5 छ। हामीलाई सिएफ भनेको त्यसैको सिएफ हेर्ने होइन, एक स्टेप पछाडिको सिएफ, अहिले भएको भन्दा, किनभने अहिले त 10 थियो, त्योभन्दा एक स्टेप पछाडिको लिनुपर्छ जहिले पनि। मध्यिका निकाल्दा सिएफ 1 स्टेप ब्याक लिने हो, एक स्टेप गएर ब्याक पछाडिको लिने, योभन्दा पछाडिको 5 हो। अनि क्लासको इन्टरभल कति छ त? 20, 20 माइनस 0 गर्नुहोस् न, यो माइनस यो गर्दा हुन्छ, 40 माइनस यो गर्दा नि हुन्छ, 60 माइनस 40 गर्दा पनि 20 आउँछ। तब मध्यिका निकाल्ने फर्मुला के छ त फेरि भन्नुहोस् त। अब मध्यिका निकाल्ने सूत्र के छ त? L plus n by 2 minus CF over F into I। यो त तपाईँको फर्मुला हो मध्यिका निकाल्ने। जब मध्यिका निकाल्ने फर्मुला छ त्यसमा तपाईँले के गरिदिनुहोस् त? भ्यालु राखिदिनुहोस्। L को भ्यालु 40 प्लस n by 2 को भ्यालु हेर्नु त, n को भ्यालु 20 छ भनेको 20 का मुनि 2 माइनस CF भनेको 5 छ अनि F भनेको नि 5 इन्टु I। यो भनेको के त? 40 प्लस यो भनेको 10 माइनस 5 को तल 5 इन्टु 20, I को भ्यालु पनि राखिदिनुहोस् यहाँ 20। 40 प्लस 10 मा 5 गर्दा 5, 5लाई 5ले काट्दा 1 भयो, 1 इन्टु 20 गर्दा कति भयो त? 60 भयो। देयरफोर मध्यिका बराबर कति रहेछ त? मध्यिका नै के रहेछ त? 60 रहेछ आन्सर। मात्रै तपाईँले फर्मुला सम्झिनु पर्यो मध्यिकाको। त्यसको लागि हेर्नुहोस् है, मैले के गरेँ भने एउटा दिएको आँकडाबाट सञ्चित बारम्बारता निकाल्ने। कसरी त? यो अघिल्लो जोडेर 2 थियो, यहाँ केही पनि छैन अघिल्लो, यो 3 अघिल्लो जोड्दा 3 र 2 जोड्दा 5, 5 र 5 जोड्दा 10, 4 र 10 जोड्दा 14, 6 र 14 जोड्दा 20। त्यसै मध्यिका पर्ने स्थान के भयो त? एन ओभर टूऔँ पद हो भनेको एन भनेको 20 का तल 2 भनेको दसौँ पद हो। दसौँ पद कहाँ छ त? यहाँ छ 10, भनेपछि यहाँनिर 40 देखि 60 को लाइनमा पर्छ भन्छ। त्यसो भए मध्यिका पर्ने स्थान 40 देखि 60 हो भने यहाँ तल्लो भ्यालु 40 छ, त्यसलाई मैले एल लेखेँ, एल भनेको तल्लो भ्यालु, फ्रिक्वेन्सी भनेको 5 छ, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ भनेको त्योभन्दा पछिल्लो लिने हो, यी अघिको 10 थियो त्योभन्दा पछिल्लो, त्यही भएर 5 लिएँ। अब लेन्थ अफ इन्टरभल हामीलाई 20 छ। अब मैले मध्यिका निकाल्ने सूत्र मसँग छ भनेपछि मैले सबै भ्यालुहरू लगेर मध्यिकाको फर्मुलामा राखेँ, निकाल्दा मलाई मध्यिका 60 आयो। मध्यिका 60 आयो भनेपछि यो नै मेरो आन्सर हो। Thank you.